पाठेघरको अप्रेसन गर्नु छ। पाठेघरको अप्रेसन गर्न उहाँसँग एक रुपियाँ पनि पैसा छैन।
बाबु 15 वर्षको भयो, बाबु 20 वर्ष हुने बेलासम्म पनि म बाँचेँ भने उसले केही गर्न सक्छ। तपाईँहरू सँगै हिँडेर भए पनि उसले मेरो एउटा सञ्चारकर्मीको छोरा हो भनेर तपाईँहरूले पनि लिएर हिँडेर उसलाई गुजारा गरिदिन सक्नुहुन्छ।
आर्थिक रूपमा अत्यन्त कमजोर अवस्था छ। म उपाध्यायजीलाई पनि आग्रह गर्न चाहन्छु, उपाध्यायजीलाई बोलाउनुहोस् त।
अहिले त उसको कोही पनि छैन, न माइतमा बाबुआमा छन् मेरो, न घरमा कोही छ। ए बाबुको लागि भए नि म बाँच्न चाहन्छु, केही वर्ष मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। अहिलेसम्म किनभने बाबा बित्दाखेरि 7 वर्षको थियो बल्ल, मैले अहिलेसम्म दुःख उसलाई दिएको थिइनँ। अहिले पनि बिरामी भइकन पनि मैले उसलाई अहिलेसम्म चाहिँ दुःख दिएको छैन। भोलिको दिन मलाई केही भयो भने यसले के गर्ला, त्यति मलाई सम्पूर्ण विदेशमा स्वदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर म अनुरोध गर्न चाहन्छु, मलाई बचाइदिनुहोस्। अरू त मैले के भन्नु र, केही पनि छैन मसँग। मैले सकुन्जेल श्रीमानको डेथ भएपछि सकुन्जेल आफैले गरेर खान्छु भन्ने सोचेर मैले आफैले गरिरहेको थिएँ दुःख। क्यामेरा बोकेर त्यस्तो अवस्थामा पनि म ठाउँ ठाउँ हिँडिरहेको थिएँ। तर आज मलाई पर्दाखेरि मलाई मेरो मिडियाका साथी दुई तिनजना त्यस्तो इग्नोर गर्नुभयो। तपाईँहरूले हेरिराख्नु भएको छ भने चाहिँ प्लिज, हामी पत्रकार भनेको स्वच्छ मनले गरिबको सेवा गर्ने हो, कसैले दिन्छ भने स्वच्छ मनले हात थाप्ने हो, तर एउटालाई पर्दाखेरि पछाडि हट्ने होइन। एकजुट भएनौँ भने आज कलाकारलाई एकजुट हुँदाखेरि हेर्नुहोस् त कलाकारसँगै कसरी मिलेर उपचार गराउँछन्, तर पत्रकारलाई अप्ठ्यारो पर्दा पत्रकारै किन एकजुट हुँदैन, उनीहरू नै किन पछि हट्छन्? त्यही भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हाम्रो तारा बरालजी आउनु भएको छ, उहाँलाई म इन्भाइट गर्दै।
हामीले सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्नुपर्छ। उपाध्यायजी आउनुहोस् त। रेणुका सुवेदी श्रेष्ठ, उहाँको पाठेघरमा समस्या, अप्रेसन गर्नुपर्ने भनेर डाक्टरले भन्यो। उहाँ सञ्चारकर्मी, उहाँसँग एक रुपियाँ पैसा पनि छैन उपचार गर्नको लागि। उपचार नपाएर उहाँ एकदम रन्थनी भएको छ, ठुलो समस्या छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, रिपोर्टर्स क्लब नेपालले पनि पहल गर्नेछ। म विश्वभरबाट यो कार्यक्रम हेर्नुभएका र आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, रेणुका सुवेदी श्रेष्ठलाई बचाउनको लागि यो एउटा अभियान आजबाट हामीले सुरु गरेका छौँ। उहाँलाई बचाउन सबैले सहयोग गरौँ, जति सकिन्छ आर्थिक आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो गच्छे अनुसार उहाँलाई सहयोग गरौँ। ऋषि धमला जहिले पनि सहयोग हातहरू अगाडि बढाउन तयार छ। अरूलाई पनि म सहयोग हातहरू अगाडि बढाउन आग्रह गर्न चाहन्छु। रेणुका सुवेदी श्रेष्ठको उपचारमा अब राज्यले पनि, विभिन्न नागरिक समाजका अगुवाहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूले पनि उहाँलाई सहयोग गरेर उपचार गराएर उहाँलाई स्वास्थ्य लाभको स्थिति पुर्याउनको लागि म सबैलाई आग्रह गर्दै सञ्चार जगतलाई पनि एउटा वातावरण निर्माण गर्न हामीले चाहिँ मिडियामा समाचार लेख्ने र रेणुकाजीलाई सहयोग गरौँ भनेर एउटा सही हातहरू अगाडि बढाउँ भनेर एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउँ। अब उहाँलाई छिट्टै डाक्टरले समय दिएको छ, अप्रेसन हुन सकेन भने उहाँको जीवन एकदम जोखिममा छ। एकजना नारीलाई बचाउँ, एकजना महिलालाई बचाउँ, एकजना सञ्चारकर्मीलाई बचाउँ, एकजना सञ्चारकर्मीको उपचारको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु, सरकारलाई, सञ्चार मन्त्रीलाई, प्रधानमन्त्री सबैलाई आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा गृहमन्त्री सबैलाई सहयोगी हातहरू अगाडि बढाएर उहाँको उपचारमा एउटा राष्ट्रिय माहौल सिर्जना गरेर स्वास्थ्य लाभको स्थितिमा उहाँलाई पुर्याउनको लागि हामी सबैले सहयोग गरौँ। म पनि आफूले सक्दो सहयोग गर्नेछु र सञ्चार जगत एक भएर आजैबाट एउटा अभियान सुरु गरौँ, रेणुका सुवेदी श्रेष्ठ बचाउ अभियान।
यो अभियानमा सबै लागौँ, सबैले सहयोग गरौँ। म सहयोग गर्न तयार छु, मैले उहाँलाई भनेको छु, मैले सहयोग पनि सक्दो गर्नेछु। भ्याएसम्म कुनै कसर बाँकी राख्ने छैन उहाँको उपचार गर्नको लागि। तपाईँले पनि वातावरण बनाइदिन आग्रह गर्दै अब उहाँलाई महत्त्वपूर्ण अभिव्यक्ति राखिदिन आग्रह गर्न चाहन्छु। त्यसपछि उपाध्यायजीले घोषणा गर्नुहुन्छ। तपाईँलाई आफ्नो परिचय सहित सबै।
हजुर,
भयो भने त।
नमस्कार सम्पूर्ण पत्रकार साथीहरूमा र यहाँ मलाई आज उपस्थित गराएर मेरो दुई शब्द मनमा लागेको पीडाहरू बोल्न म अवसर दिनुहुने ऋषि धमला दाई र सम्पूर्ण रिपोर्टर्स क्लबका सर म्यामहरूलाई, सञ्चालकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विगत 7 वर्षदेखि पत्रकारितामा लागेको हुँ र मैले कहिले पनि दुखी पीडितको कुरालाई अगाडि ल्याउन पछाडि हटिनँ। तर आज म जुन अवस्थामा छु, म हुने खाने व्यक्ति होइन, म पीडित भएर गरिब भएर नै म मिडियाकर्मी बनेको हुँ। किनकि गरिबलाई नै मैले केही सहयोग गर्न सक्छु, केही सान्त्वना दिन सक्छु, केही उहाँहरूलाई दुखेको घाउमा मलमपट्टि लगाउन सक्छु भनेर म सञ्चारकर्मी भएकी थिएँ। 1.5 वर्षदेखि म बिरामी छु। 1.5 वर्षदेखि मलाई एकदमै ठुलो समस्या आइलाग्यो। आउँदा आउँदै जेनतेन आफ्नो दुःख सुख म हिँडिरहेको थिएँ, गरिरहेको थिएँ, गर्छु, अझै पनि मैले गर्न सक्छु भन्ने सोचिरहेको थिएँ। अलिअलि आफूसँग भएको पैसाले गुजारा गर्दै आएँ। घर भाडामा बस्नुपर्ने, भाडा तिर्नुपर्ने, मेरो श्रीमान हुनुहुन्न।
है अलिकति उठ्छ त, यो माथि बसेर यहाँ लाइट देखेन क्या, त्यहाँ क्यामेरा देखेन।
ए हजुर,
ल ल।
गरेर म चाहिँ आफैले गर्न सक्छु भन्ने सोचेको थिएँ। केही उपाय नलागेपछि म जब हस्पिटल गएँ, हस्पिटल गइसकेपछि मलाई पाठेघरको एकैचोटि 3 स्टेपको क्यान्सर देखायो। तपाईँलाई क्यान्सर भइसकेको छ, छिटोभन्दा छिटो उपचार गर्नुहोस् र छिटोभन्दा छिटो उपचार गर्न सक्नु भएन भने तपाईँको ज्यान जे पनि हुनसक्छ भनेर मलाई नागरिक हस्पिटलबाट भनिसकेपछि डाक्टरले दिनुभयो रिपोर्ट ल्याउनको लागि, बायोप्सी, सिटी, एमआरआई, अब के के चाहिन्छ त्यहाँ रिपोर्टहरू सबै ल्याउन भन्नुभयो। तर मसँग रिपोर्ट ल्याउने पैसा भएन। फेरि पनि म 2 महिना बन्द कोठाभित्र बसेर रोएर बसेँ। त्यही अवधिमा मैले केही पत्रकार साथीहरूलाई फोन पनि गरेँ, अब त भएन है, म मिडियाबाट केही सहयोग जुटाएर मैले उपचार गर्नु पर्यो भनेर। त्यति बेला उहाँहरूले, मैले अहिले नाम चाहिँ भन्न चाहन्न, कतिले फोन उठाएर कुरा गरिसकेपछि बाँकीको फोन होलमा राखिदिनु भयो र पटक पटक मैले फोन गर्दा होलमा रह्यो फोन। यो भिडियो हेरेपछि आफै चिन्नुहुनेछ। कतिपयले कुरालाई अनसुनाइ गर्नुभयो, आउनु भएन। मैले 3 जना साथीहरूलाई, मैले पत्रकार साथीहरूलाई खबर गरेको थिएँ, आउनु भएन। किनकि हिजोको दिनमा म पनि एउटा उहाँहरूको साथी सँगै हिँडेर यसरी नै क्यामेरा खिचेर हिँडेको मान्छे हो, सँगै हिँडेको मान्छे हो, तर आउनु भएन। त्यति भइसकेपछि म फेरि एकदम बन्द कोठाभित्र बसेर रोइरहेको थिएँ। अचानक मलाई ग्रिन सिटी अस्पतालबाट एलबी टन्डन सरले भेटाउनु भयो र उहाँले मलाई बाँकीका रिपोर्टहरू 8 दिन भर्ना गरेर राखेर 8 पोका ब्लड चढाएर म यतिको बोल्न सक्ने थिएन। 1.5 वर्ष तपाईँको बिल्डिङको समस्या मलाई, र उहाँले बाँकीका रिपोर्टहरू मलाई निःशुल्क ल्याइदिनु भएर मलाई हस्पिटलसम्म गएर सिटमा बसेर मलाई अलिकति बोल्न सक्ने बनाइदिनु भयो एलबी टन्डन, उहाँको नाम लोकबहादुर टन्डन, ग्रिन सिटी अस्पताल। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि म फेरि मेरो क्यान्सरको उपचार त भएको थिएन, रिपोर्टहरू मात्रै आयो, भक्तपुर क्यान्सर अस्पतालमा पठाइयो। पठाइसकेपछि त्यहाँको लागि फेरि नयाँ रिपोर्टहरू ल्याउनु पर्यो। त्यो नयाँ रिपोर्टको लागि फेरि मसँग पैसा छैन। ब्लड टेस्ट, छातीको एक्सरे, अन्य एक्सरेहरू चाहियो। त्यहाँ फेरि अस्पताल चेन्ज गर्ने बित्तिकै फेरि रिपोर्ट चाहिहाल्दो रहेछ। त्यहाँ पनि पैसा छैन मसँग। र चितवनमा हुनुहुन्थ्यो उहाँ, मोडल पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ, प्रवीण डल्लाकोटीज्यूलाई मैले फोन गरेँ, यस्तो यस्तो भयो सर भनेपछि उहाँले केही रिपोर्ट ल्याउने पैसा मलाई कलेक्सन गरेर अहिलेसम्म केही रकम कलेक्सन गरेर म जेनतेन उपचारको सुरुवात मात्रै गरेको छु, तर मेरो उपचार भएको छैन। सबै डक्टरले भनेअनुसार भएको छैन। रेडिएसन भइरहेछ, किमो चढिरहेछ। यसपछि मेरो यो सबै गरिसकेपछि त्यस पछाडि अप्रेसन हुनुपर्छ डक्टरले भने बमोजिम म जान सकेको छैन। मेरो श्रीमान हुनुहुन्न, बाबु छ, बाबु त्यहीँ आएको छ। बाबु यहाँ आऊ, तिमी उभिया मात्रै यहाँ आएर, उभिया मात्रै आऊ, उभिया मात्रै। मैले बाबुलाई अहिलेसम्म दुःख दिएको थिइनँ। बाबुको बाबु बितेको पनि 7 भयो र फोन उठाउनु भएन। ग्रिन सिटीबाट एलबी टन्डन सरले फोन गर्दासम्म पनि चलेकै हुनुहुन्छ उहाँ, चलेकै व्यक्ति हुनुहुन्थ्यो। उहाँले मैले फोन गरेर दुईवटा कुरा गर्ने बित्तिकै ब्ल्याक लिस्टमा राखिदिनु भयो। धन्यवाद छ उहाँलाई, कहिले पनि त्यस्तो नपरोस्, हामीले सपोर्ट गर्नु नपरोस् उहाँलाई।
कुन पत्रकार सङ्घ हो? नेपाल पत्रकार महासङ्घ हो कि अरू कुनै सङ्घ हो?
नेपाल पत्रकार महासङ्घ भन्नाले अब कता कता हुनुहुन्छ उहाँ चाहिँ त्यो थाहा भएन। अब म चाहिँ अब सङ्घमै छु होइन, म एउटा लिगली तरिकाले काम गर्दै आएको मान्छे हो। उहाँले काम राम्रै गर्नुभएको छ अरूले हेर्दाखेरि, र मलाई चाहिँ किन त्यस्तो गर्नुभयो?
अनि अहिले तपाईँ क्यान्सरबाट पीडित भएको कति वर्ष भयो?
मलाई बिमारी भएको चाहिँ म 1.5 वर्ष भयो सर।
हजुर।
म अहिले क्यान्सर पत्ता लागेको 3 महिना भयो, उपचार सुरु भएको 1 महिना भयो र अहिले भने जस्तो डक्टरले भनेको टाइममा मैले किमो दिन सकेको छैन।
हजुर। देश विदेशमा कतै यसो सहयोगको अपेक्षा याचना गर्नुभएको छ?
गरेको छु सर। देश विदेशमा हाम्रो नेपाली मनकारी हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम मनकारी हुनुहुन्छ। मेरो त उहाँहरू नै हो, अब कोही छैन।
अहिलेसम्म कहीँबाट सहयोग आयो कि आएन यसलाई?
अहिलेसम्म चाहिँ चितवनबाट प्रवीण डल्लाकोटीले टिकटक लाइभबाट केही हदमा मलाई जाने 2-3 किमोको लागि पैसा उहाँले गरिदिनु भयो, उहाँले सकेको।
तपाईँलाई कसैले चाहिँ सहयोग गर्न चाह्यो भने तपाईँको खाता नम्बर अथवा ई सेवा नम्बर खल्ती अथवा केही होला नि त, कसरी हाल्ने तपाईँलाई सहयोग गर्ने?
ई सेवा नम्बर चाहिँ मेरो 9811541757 छ। खाता नम्बर मैले हेर्नै पर्छ। खाता नम्बर चाहिँ मैले खाता नम्बर हजुरहरूलाई टिपाइदिउँला।
तपाईँको कुन ब्याङ्कको खाता नम्बर छ, कुन ब्रान्चको छ, के नाममा छ, त्यो तपाईँ हेरेर भन्नु।
नाम रेणुका सुवेदी। उसको ई सेवामा चाहिँ मैले के भयो भने मेरो ई सेवामा ऊ नगरेर, मतलब त्यो के भन्छ केवाइसी सपोर्ट नगरेर मैले अर्को एकजना भाइको नाममा खोलेको छु। नाम नम्बर हाल्ने बित्तिकै 9811541757 नम्बर हाल्ने बित्तिकै नाम आउँछ उहाँको।
के नाममा आउँछ?
नाम उहाँको ताजिन्द्र पिठा आउँछ, ताजिन्द्र पिठा।
के नाम? तपाईँको त्यो खाता नम्बर पनि यहाँ होला नि त, हेरेर भनिदिनु।
खाता नम्बर छ, खाता नम्बर
खाता नम्बर हेरेर भनिदिनु।
मोबाइलमा छ होला।
नाम, नम्बर, ब्याङ्क ब्रान्च, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनु, फोन नम्बर।
साथीले खै त कहाँ हो भन्दै हुनुहुन्छ अरे। खाता नम्बर मेरो छ, म सधैँ हस्पिटल जान सक्दिनँ, त्यही भएर ज्वाइँको नम्बर दिउँ कि आफ्नै दिउँ होला, के गरौँ होला?
आफ्नो आफ्नो दिनु, आफ्नो चेक काटेर पठायो।
आफ्नै। हजुर, रेणुका सुवेदी श्रेष्ठ, कृषि विकास ब्याङ्क पाँचखाल शाखा, 0212701514017016। रेणुका सुवेदी श्रेष्ठ, पाँचखाल शाखा, 0212701514017016 खाता नम्बर मेरो कृषि विकास ब्याङ्कको यो खाता छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने, नेपालभित्र हुनुहुन्छ भने ई सेवाबाट गरिदिनु होला, होइन बाहिर हुनुहुन्छ भने यो खाता नम्बरमा गरिदिनु होला भन्न चाहन्छु।